हेलो गाइज, नमस्कार हैन। आज हामी केही चिज सिक्दैछौँ कि हामी आज नयाँ चिज सिक्दैछौँ। जसको लागि जस्तै रिस्क म्यानेजमेन्टको म कुरा गर्दैछु हैन। रिस्क म्यानेजमेन्टले पैसा बनाएर दिने हो, सबभन्दा ठुलो कुरो। मेन चिज तपाईँको रिस्क म्यानेजमेन्ट हुनु पर्यो। जस्तै धेरै ट्रेडरहरू जति पनि मसँग कोर्स गर्नुभयो र जोसँग मसँग जोडिनु भयो तपाईँहरूलाई मैले भनेको हरेक टाइममा रिस्क म्यानेजमेन्ट। अब रिस्क म्यानेजमेन्ट कसरी गर्ने त अनि कसरी पैसा बनाउने भन्ने कुरोमा हरेक टाइम मैले भनिरहेको छु कि डेलीको हामीले टार्गेट भनेको डेली प्रोफिट टार्गेट मात्र 2% राख्नुहोस् क्या। Only 2% target profit, 2% profit। अब यो डेलीको 2% मात्रै प्रोफिट टार्गेट राख्दाखेरि हामीले 20% मन्थली बन्यो भने चाहिँ इनकेस हामीले लगानी गरेको 100 डलरमा 100 डलर छ भनेपछि त्यसले जम्मा जम्मै 20 डलर कमायो महिनामा हो। तर डेली 2 डलर प्रोफिट बनाएर 100 डलर को एकाउन्टले डेली 2 डलर प्रोफिट बनाएर त कोही पनि सन्तुष्ट हुन्न। कसैले पनि मलाई 2%ले चित्त बुझ्दैन क्या, लालच गर्छ। अनि त्यस पछाडि त्यो 100 भनेको उड्यो हो, त्यो 100 भने लस गर्ने हो। मानव एउटा कुरा के हुन्छ भने मान्छेमा सन्तुष्टि हुन्न, लालच धेरै हुन्छ। अनि त्यही भएर सानो 1 200 300 400 500 को एकाउन्ट उड्नुको कारण पनि त्यही हो। म्याक्सिमम् हामीले प्रोफिट टार्गेट गरिरहेको हुन्छौँ र हामीलाई त्यो हाम्रो प्रोफिट डेलीको प्रोफिटले हामीलाई मानौ 500 को छ भने तपाईँले 10 डलर कमाउनु हो होइन। दिनमा 10 डलर 500 डलर डिपोजिट गरेर 10 डलर कमाउँदाखेरि तपाईँहरूको चित्त बुझ्दैन, त्यो कारणले तपाईँहरू लसमा जानुहुन्छ। डेली 2% प्रोफिट अथवा 3% प्रोफिट राख्दा पनि तपाईँहरूको चित्त बुझ्दैन अनि त्यस पछाडि तपाईँहरू लस गर्नुहुन्छ। त्यसको लागि सानो एकाउन्टले यो मात्रै होइन कि सानो एकाउन्ट 200 300 वालाले पैसा बनाउन सक्दैन, बनाउँदैन, बन्दैन भन्ने कुरा पनि होइन फेरि। त्यसको लागि के गर्नु पर्यो भने त्यसको लागि तपाईँले मिनिमम 100 डलर खर्च गरेर फन्डेड एकाउन्ट ल्याउनुहोस्। कम्तीमा पनि 20-25 हजारको एकाउन्ट आउँछ हो। डेली त्यो 25 हजारको एकाउन्टलाई डेली 2% टार्गेट, 1% रिस्क अथवा 2% रिस्क गरेर टोटलमा 2% रिस्क, पर ट्रेड 1% मात्रै रिस्क राख्नुपर्छ। र डेली तपाईँले 2% टार्गेट प्रोफिट टार्गेट या 3% प्रोफिट टार्गेट गरेर 25 हजारको एकाउन्टलाई तपाईँले मिनिमम 15% तपाईँले प्रोफिट गर्दा पनि 3700 रुपियाँ तपाईँले बनाउनुहुन्छ, 3700 डलर तपाईँको बन्छ भनेपछि। अनि त्यो एकाउन्टबाट तपाईँलाई फाइदा छ नि त, बेनिफिट छ नि त। अनि किन आफ्नो एकाउन्टमा ट्रेड गर्नु जबसम्म पैसा बनाउँदै हुन्न, सानो सानो युजर हुनुहुन्छ उहाँहरूले फन्डेड एकाउन्ट हेर्नु। फन्डेड एकाउन्टबाट तपाईँले डेलीको 2%ले 25 हजारकै अथवा 20 हजारकै एकाउन्ट ल्याउनु भन्यो भने तपाईँले डेली 2% प्रोफिट गर्दै हुनुहुन्छ र तपाईँको कुनै दिन स्टप लस पनि हिट भयो र तपाईँ 2% रिस्क लिँदा लिँदै मिनिमम मानौ 20% तपाईँको मन्थली प्रोफिट बन्यो भने, तपाईँको मिनिमम 20% बन्यो भने 20 हजारको 20% तपाईँले बनाउँदाखेरि तपाईँले राम्रो पैसा जेनेरेट गर्नुहुन्छ। अनि त्यस पछाडि तपाईँको रियल एकाउन्ट युज गर्नु न हो, त्यो तरिकाले हो नि त पैसा बन्ने। अनि तपाईँहरूलाई 100 डलर 200 डलर 300 डलरले ट्रेड गर्नुहुन्छ, अब 2% भनौँ 6 डलर बन्छ, 300 डलरको 6 डलरले चित्त बुझ्दैन, लालच हुन्छ, अझै कमाउँ, 6 डलर मात्रै प्रोफिट गरेर के बस्नु भन्ने हुन्छ। त्यो कारणले तपाईँहरूको लस भइरहेछ। यो कुरालाई एकदम म्याक्सिमम् ध्यानमा राखेर तपाईँ जो पनि ट्रेड गर्दै हुनुहुन्छ डेली 2% टार्गेट राखेर गर्नु, फन्डेड एकाउन्टमा गर्नु। र अर्को कुरा हाम्रो पोइन्टहरू हुन्छ क्या, कहाँ ट्रेड लिने कहाँ नलिने। अब यसको पोइन्टको लागि कुराहरू म तपाईँलाई भनिदिन्छु। जस्ट यो ब्रेक भएको जोन कुन हो? ब्रेक भएको जोन यो हो। यो जोन मार्केटले ब्रेक गरेको हो। यो जोन जब ब्रेक भयो, रिटेस्ट भयो, यहीबाट उसमा आएको छ हो। फेरि यही जोनलाई रिस्पेक्ट गरेको छ मार्केटले, यही जोनबाट मार्केट डाउन ट्रेन्ड गर्दैछ। आओस् नआओस्, आज फ्राइडे हो तर ऊ छ। अनि तपाईँको बाईको जोन कहाँ बनिरहेको थियो?
1 time, 2 time, 3 time, 4 time, 5 time, 6 time, 7 time यसले यहाँनिर लो लगाएको छ। भनेपछि यसको प्रिभियस लो पोइन्टको यसले जस्ट लिक्विडिटी स्विप गरेर मार्केट यहीबाट माथि गएको छ हो। यसको जस्ट टच भएर मार्केट अपसाइड गएको छ। भनेपछि तपाईँको यो पोइन्टहरू हुनु पर्यो क्या, इन्ट्री गर्नलाई पोइन्टहरू बनाउनु पर्यो यस्तै गरेर। तपाईँको नेक्स्ट पोइन्ट कहाँ थियो? तपाईँको सेलमा आउँदाखेरि नेक्स्ट पोइन्ट यो पनि रिटेस्ट भएको छ। जब यो ब्रेक भयो, यहाँनिर ब्रेक भयो, ब्रेक भएपछि के भयो? ए यहाँसम्म ब्रेक गरेर रिटेस्ट गएको छ, त्यहाँबाट फेरि तपाईँको सेल दिएको छ। तपाईँको यिनी पोइन्टहरूमा अब 5 मिनट टाइम फ्रेममा हेर्नुहुन्छ भने मैले जति मार्क गरेँ त्यो पोइन्टहरू तपाईँको जोन बनिरहेको छ। तपाईँले 2% डेलीको पाउनु भएको छ। त्यो जोनहरूबाट हेर्नु, पहिला यहाँबाट आएको थियो, यहाँबाट तपाईँको इन्ट्री थियो भने सेलमा 2% मजाले यहाँसम्म दिएको छ हो। अनि फेरि तपाईँ यहीँबाट नै अर्को सेल लाउनु भएको थियो भने 2% यहाँ पनि दिएको छ। यहाँबाट बाई गर्नु भने कति पर्सेन्ट, 4%भन्दा माथि पर्सेन्ट दिएको छ। भनेपछि डेलीको 2% बनाउन त नर्मल कुरा हो नि, जसले पनि बनाउन सक्छ, जसरी पनि बनाउन सकिन्छ हो। अनि धेरै खोजेर तपाईँको जस्तै यहाँनिर यो हाई ब्रेक भएको थियो, यो जस्ट हाई ब्रेक क्यान्डलदेखि नेक्स्ट क्यान्डलबाट टार्गेट यहाँसम्म तपाईँको स्टप लस यसको लो 3.8% यसले ऊ दिएको छ, टार्गेट हिट गरेको छ। यहाँ स्टप लस धेरै बनेर मात्रै, अझै सानो सानो स्टप लस बन्ने कुराहरू त मैले तपाईँहरूलाई क्लासमा सिकाएकै छु, त्यसमा सिक्नु भएको छ, त्यो तरिकाहरू युज गर्नु होइन, आफूले सिकेको कुराहरू र बाँकी कुराहरू फेरि अब नेक्स्ट टाइम सिक्दै गरौँला। अहिले सानो छोटो भिडियो मात्रै बनाएको यो कुरा आज हामी टिमसँग पनि छलफल गरेको थियौँ, यही कुराले why people are losing money भन्ने कुरो आज आइरहेको थियो क्या। अनि त्यो कारणले यो सानो भिडियो एकदम सर्टकटमा बनाएँ गाइस। Thank you all. फेरि हामी भेटौँला, फेरि गफसफ गर्दै गरौँला। अहिलेलाई बाई बाई।